श्रोता मित्र, आज पनि यहाँ सबैलाई यो आशाको किरण कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। श्रोता, आज म तपाईहरुको बीचमा विशेष व्यक्ति, खास व्यक्ति भन्ने विषयबाट बोल्न गइरहेको छु। तपाईसित विशेष साथी हुन सक्छ वा तपाईको परिवार सदस्य जो विशेष हुन सक्छ। तपाईसित विशेष रूपले घनिष्ठ भएको यो दाजु वा दिदी पनि हुन सक्छ। यदि तपाईको पिता जीवित हुनुहुन्छ भने सायद तपाईसित नजिक हुने उहाँ नै हुनुहुन्छ होला। यदि तपाईको आमा जीवित हुनुहुन्छ भने तपाईको लागि विशेष व्यक्ति तपाईको आमा हुन सक्छ। तपाईको विशेष व्यक्ति तपाईको परिवारभन्दा बाहिरको कोही मानिस पनि हुन सक्छ। हामीले यस्ता व्यक्तिहरूलाई मान्यता दिन्छौँ। तिनीहरू को हुन् अनि हामीबाट तिनीहरूले के चाहन्छन्? तिनीहरूले लिने ठूलो जोखिम हाम्रो विशेष व्यक्ति हुने हो। हामी धेरै धन्यवादी हुने। तपाईले सुन्नुभएको छ, रोनाल्ड रेगन संयुक्त राज्यको राष्ट्रपति त्यसरी अघि बढेर गोली चलाएकोले त्यो अङ्गरक्षकप्रति उनी अति धन्यवादी भए। रेगनको लागि त्यो अङ्गरक्षक विशेष व्यक्ति हो। हजुर, अगमवक्ता यशैयाले अर्को व्यक्तिको बारेमा लेखे जो विशेष व्यक्ति थिए। विशेष व्यक्ति। यशैया 53 अध्यायको 1 देखि 6 पदमा हाम्रो वास्तविक विशेष मानिस को हुनुहुन्छ त्यहाँ लेखिएको छ। यहाँ लेखिएको छ, हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसले प्रकट गरियो? उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्किएको जरो जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न महत्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालेका छौँ। हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। श्रोता, हामी सबै बरालेका भेडाहरू जस्तै छौँ। हामी प्रत्येकजना आफ्नै मार्गतिर फर्किएका छौँ अनि परमप्रभुले हामी सबैको दुष्टता उहाँमाथि राखिदिनु भएको छ। बाइबलमा उहाँको धेरै नाउँहरू छन्, तर यहाँ उहाँको नाउँ छैन। उहाँ विशेष व्यक्तिको योग्य बारेमा यहाँ वर्णनहरू छन् जसलाई हामीले साँच्चै प्रेम गर्नुपर्दछ। उहाँको भयानक वास्तविकताले उहाँलाई अनन्तको विशेष बनाउँदछ। पद 1 ती प्रश्नहरूलाई चिनो लगाउनुहोस्। हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ती वचनबाट एउटा निष्कर्ष छ कि धेरै कम्तीले उहाँलाई विश्वास गरे। यो प्रश्नले संकेत गर्दछ कि यो विशेष व्यक्तिमाथि अति थोरैले मात्र विश्वास गरे। उहाँ को हुनुहुन्छ भनी अति थोरैले मात्र बुझे। ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरो जस्तो बढ्यो। उहाँमा मानिसहरूलाई आकर्षण गर्ने उहाँको बारेमा केही थिएन। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता नै थियो। उहाँको मुहार र शारीरिक आकारले रूपले विशेष आकर्षण गरेन। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न महत्व नै थियो। उसको अनुहारमा हामीलाई मनपर्ने केही कुरा थिएन। अति थोरैले उहाँलाई चिने। यस्तो विशेष व्यक्ति को हुनुपर्छ? मेरो मित्र, म तपाईमा जाहेर गर्छु, एकजनालाई मात्र यो वर्णनले सुहाउँछ। उहाँको नाउँ येशू प्रभु हो। यस्तो गलत बुझाइ भएको यो भयानक वास्तविकतालाई गम्भीरता साथ विचार गर्नुहोस्। उहाँलाई अनुचित इन्कार गरिएको, जसले उहाँलाई बलिदानी रूपी विशेष बनाउँछ।
उहाँमा थोरै खुसी थियो। उहाँलाई मानिसहरूद्वारा तिरस्कार र इन्कार गरियो। उहाँ दुःख जान्नुहुन्थ्यो, उहाँ दुःखसित परिचित हुनुहुन्थ्यो। हजुर, उहाँलाई तिरस्कार गरियो र कसैले पनि वास्ता गरेन। यो विशेष व्यक्तिको जीवनमा अलिकति मात्र खुसी थियो। उहाँलाई दुःख, कष्ट अनि पीडा मात्र देखाइएको थियो। अलिकति खुसी, अति थोरै मित्रहरू, किनभने उहाँलाई तिरस्कार गरिएको थियो अनि इन्कार गरिएको थियो। उहाँलाई तिरस्कार गरियो र हामीले उहाँलाई आदर गरेनौँ। अनि जब उहाँ मर्नुभयो, अगमवक्ताले भन्दछन्, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। अनि साँच्चै यस्तै भएको थियो मित्र। विशेष उहाँ दुःख भोग्नु भएको, परमेश्वरबाट हिर्काइएको, परमेश्वरले उहाँलाई सही किसिमले न्याय गर्नु भएको अनि उहाँलाई सताउनु भएको विशेष व्यक्ति ठानिनुभयो। यो वर्णन कसले सुहाउँछ? हजुर, निश्चय नै न त तपाईँलाई न त मलाई, एकजनालाई मात्र यो वर्णन सुहाउँछ। उहाँको नाउँ येशू प्रभु हो। उहाँलाई मानिसहरूले तिरस्कार गरे र इन्कार गरे। उहाँलाई तिरस्कार गर्यो र हामीले उहाँलाई आदर गरेनौँ। उहाँलाई परमेश्वरबाट हिर्काइएको, पिटिएको र दुःखमा परेको सम्झ्यौँ। हजुर, एकजना विशेष व्यक्ति हुनुहुन्छ। त्यो विशेष व्यक्ति येशू नै हुनुहुन्छ। उहाँलाई यो वर्णन एकदमै सुहाउँछ र उहाँलाई अनुचित इन्कार गरियो। उहाँको असाधारण पुनर्स्थापना जसले उहाँलाई अनुग्रह सहितको विशेष व्यक्ति बनाउँदछ। अगमवक्ताले 5 पदमा यसरी परिचय गराउँछन्, तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो। प्रतिस्थापनलाई विचार गर्नुहोस्। उहाँ होइन, तर हामी यसरी दुःख दिने, घायल बनाउने थियौँ। ऊ त हाम्रा अपराधहरूको निम्ति छेडियो, हाम्रा अधर्महरूको निम्ति पेलियो। हामीले दुःख दिएको हुनुपर्छ, तर हाम्रो सट्टामा उहाँले दुःख भोग्नुभयो। मैले त्यसलाई हाम्रो लागि सट्टा भन्दछु। तर अब पुनर्स्थापनाको बारेमा विचार गर्नुहोस्। हाम्रा अपराधहरू, हाम्रा अधर्महरू उहाँको घाउद्वारा हामी शान्ति मिलापमा पुनर्स्थापन भएको, उहाँको चोट, उहाँको घाउद्वारा परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भएको छ। मेरो मित्र, मैले यसलाई असाधारण पुनर्स्थापना भनेको छु। तपाईँको अपराधहरूको बारेमा, तपाईँको पापको बारेमा, तपाईँको दुष्टताको बारेमा एकछिन विचार गर्नुहोस् त। कोही विशेष व्यक्ति तपाईँको ठाउँमा पेलियो, छेडियो र पिटियो। हामी सबैको अधर्म परमप्रभुले उहाँमाथि हालिदिनु भएको छ। अगमवक्ता इजिकेलले आफ्नो पुस्तकमा यो भनाइ भनेका छन्, पाप गर्ने प्राण मर्नेछ। तर हाम्रो पाठले भन्दछ, हाम्रो पुनर्स्थापना भयो। हाम्रो सट्टामा कोही त्यस्तो व्यक्ति त्यहाँ आयो। हामी त्यही व्यक्ति थियौँ जसले उहाँलाई छेड्यौँ अनि पेल्यौँ। श्रोता, उहाँ विशेष व्यक्ति हुनुहुन्छ भनी म तपाईँलाई भन्न चाहन्छु कि उहाँको नाउँ येशू हो। येशूलाई जसरी वर्णन कसैलाई पनि सुहाउँदैन। उहाँको भयानक वास्तविकता, उहाँको अनुचित इन्कार गरेको, उहाँको असाधारण पुनर्स्थापना। हाम्रो जीवनमा उहाँलाई विशेष स्थान देऊ।